ल साथीहरू, अहिले चाहिँ यो स्वयम्भूमा आइपुगेँ है, दुई धारानिर घर नजिकै आइपुग्यो। अब खाजा खानु पनि घरमा गएर होइन, घरमा खाजा रेडी हुँदैन, अब पसलमै खानुपर्छ है सबैको। आजभोलि मान्छेहरू अलिकति ऊ भएछ नि त होइन, सोखिन भन्ने कि अब अल्छी भन्ने के भन्ने, सबैजना घरमा नबनाएर अब रेडिमेड पसलको खान्छ होइन। फुर्सद पनि छैन नि मान्छेलाई होइन, टाइम पनि नभएर होला। अब यतातिर खाजा खानु पऱ्यो। मैले आज के सोचेको थिएँ भने 12 बजे निस्केको थिएँ, 6 बजे घर जानु पऱ्यो भन्ने प्लान गरेको होइन। कमाइ समाइ होला जस्तो लागेन कि यो दसैँ लाग्यो भने छ, एट यस्तो पनि दसैँ हुन्छ यार, कमाइ नै छैन भने के हो यो, म त अचम्मै लागिरहेछ है। पहिला पहिला भए कस्तो कमाइ हुन्थ्यो दह्रो, अहिले त कमाइ समाइ जेरो छ है साथीहरू। जेरो भन्नाले जस कुर्या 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 गर्नुपर्ने कि। अहिले पनि यो बिचरा हङकङबाट आउनु भएको दाइ रहेछ है। अनि यहाँ अब दाइले चाहिँ अब यो थमेलबाट बुकिङ गर्नुभएको छ, उहाँ तालसिखेल बङ्गुरको मासु मात्र लिनलाई जानुभएको रहेछ कि, उहाँ फेरि घर चाहिँ यता रहेछ। हेर्नु न है, त्यहाँको मासु राम्रो पाउँछ भनेर त्यहाँसम्म गएर मासु लिएर फेरि यहाँ आउँदा धन्न 1000 कमायो कि एकै टिपमा के होइन, नत्र गाह्रै हुन्थ्यो नि। उहाँले गरेर 2800 जति भयो अहिले। अनि अर्को एउटा कुरा के भने, अघि गाडी हेर्नु गएको कि, एउटा गाडी हेर्न भन्नाले यो गाडी मलाई भोलि पास गर्छु 14 लाखमा दिन्छु भनिरहेको छ होइन। अनि मैले बिग्रिरहेको भएर, बिग्रियो नि त खासै त्यस्तो धेरै बिग्रियो होइन, अब कहिलेकाहीँ त बिग्रिहाल्छ होइन। अनि कहिले बिग्रियो बेलामा टेन्सन हुन्छ कि बेचिदिउँ जस्तो फिल हुन्छ। ल ठिक छ, 14 लाखमा बेचिदिनु पऱ्यो, अर्को किन्नु पऱ्यो भनेर 14मा बेच्ने प्लान गरेको। अनि हाम्रो साथीहरूको गाडी कस्तो भने अब पुरानो सेपको 2016 मोडलको, अब 25सम्म पायो भने लिउँ भनेको, अर्का सम्पत्ति त अब होइन सस्तोमा दिन्छ भन्ने छैन नि त। 26 घटी दिँदै नदिने रे पुरानो सेपको 16 मोडलको है। ल भयो चाहिँदैन तिमीहरूको गाडी लिन्न भनेर म लिनु गएन है साथीहरू। यो गाडी पनि बेचिनँ मैले, बेचौँ कि भनेर प्लान गरेको, अलिकति 15 लाखसम्म भयो भने लिउँ भन्ने प्लान हो, त्यो पनि 17को पायो भने भनेको, 17को त 27भन्दा घटाउँदै नघटाउने रे है। अनि हाम्रो यो 16को चाहिँ कति 25 26, त्यो पनि पुरानो सेपको के, नघटाउने रे। ल अब नलिने प्लान भयो है। हाम्रो गाडी चाहिँ अहिले नै आऊ है, अहिले नै आऊ भनेर यहाँ पास गर्ने पास गर्ने भोलि नै पास गर्छु भनेर फोन गरेछ। अब ठिक छ, बेच्नलाई हुन्छ, तर अब हामीले पनि पाउनु पऱ्यो नि त होइन। दसैँको मुखमा फेरि बेरोजगारी बन्ने भएन नि त, उस्तै पऱ्यो भने 1 लाख बचाउन सकिन्छ होइन। त्यही भएर ल साथीहरू अब हेरौँ काम के हुन्छ। अब एकैछिनमा जान्छु होला म, खाजा खान लाग्यो है, अहिले खाजा खानु पऱ्यो, अनि एक टिप हान्नु पऱ्यो, अनि घरतिर लाग्नु पऱ्यो। मुडै नआउने कि गाडी बिग्रिसकेपछि मुडै आउँदैन मलाई चाहिँ है, झ्याउ लाग्छ। यस्तै हो साथीहरू, मुड सुड छैन है। ऊ यहाँ मोमोसोमो छ जस्तो, अब त्यही हो, मोमो खानु पर्ला, अब के खाने अरू होइन, रेडिमेड खाने हो क्या, जे रेडिमेड छ ट्याक्क बनेको त्यही खाने। यहाँ एकछिन साइड लाउनु पऱ्यो, यहाँ माटोको थुप्रोमा यहाँ जस रोक्ने ठाउँ चाहिँ छ है। भित्र छिराउँ कि यहीँ बाहिर रोकौँ, खै भित्र छिराउँ जस्तो लाग्यो, बाहिर रोकौँ जस्तो ल बाहिर रोक्नु पऱ्यो साथीहरू। अब एकछिनमा फेरि भेटौँला है त। ल साथीहरू अब 6:30 भयो है, एक टिप हानी। अनि अघि दिउँसो यस्तो रिस उठ्यो कि यो हाम्रो एनटिसीको नेटवर्क नआएर है, यो नेट नचलेर मेरो लगभग आधी घन्टा जति बेसी नै गयो कि है समय। झन् त्यसै त बिहान 12 बजी निस्केको होइन, कमाइ चाहिँ राम्रै भयो भनौँ न है। अब 6 घन्टा 6.5 घन्टा भयो, 6.5 घन्टा काम गर्दाखेरि हाम्रो कति 3200 3300 भयो होला सायद। अघि एउटा दिदीले, बहिनीले, एउटा भाइले होइन पैसा 20 रुपियाँ, कसैले 15 रुपियाँ, कसैले अब 30 रुपियाँ, 5 रुपियाँ त्यसरी दिएछ क्या है। अब हेर्दाखेरि हिसाबमा चाहिँ 3200 जति देख्छ, तर 3300 भयो होला मेरो विचार आज चाहिँ। अनि ठिकै हो, 6.5 घन्टासम्म काम गर्दा नि होइन, जोस आएन कि अझै, नत्र कुनै बेलामा भए त म 8 बजीसम्म गर्थेँ नि त होइन, अलि बिहान निस्केको भए। अब आज 12 बजी निस्केको, त्यति काम गर्ने मनै भएन क्या, फेरि यो बिचमा ब्रेक भएपछि त्यस्तै हो क्या। गाडी बनाउँदा बनाउँदै गएँ। अहिले चाहिँ अब त्यो फ्यान बेल कि के भन्ने गएको रहेछ, त्यो गएको रहेछ, त्यसलाई चाहिँ बाइपास गर्दो रहेछ है अहिले चाहिँ हाम्रो भाइले। त्यसलाई चाहिँ के गर्यो भने बाइपास भन्नाले अब डाइरेक्ट गरिदिएको छ कि, त्यसमा खेटेटेट गरेर अड्किने हुन्थ्यो नि त, त्यो नअड्किने बनाइदिएछ क्या अहिले, त्यो राम्रो गर्दैछ जस भाइले है। ल साथीहरू भोलि भेटौँला है त। अब गाडी अब चाहिँ नबिग्रला, किनकि त्यो डाइनामोको त्यो जुन त्यो भनौँ न त्यो मेसिन फेरि घुम्ने छ नि, हो त्यो नै बाइपास गरिदिएपछि त त्यो नअड्किने समस्या भयो जस्तो क्या, डाइरेक्ट स्टार्ट हुने बनाए जस्तो लाग्यो है।
अनि गाडी किन्नलाई पनि अघि भेनालाई पठाएको, गाडी पनि पाएन। अब होस्, यो अब एउटा भाइले हो कि दाइले पनि कमेन्ट गर्नुभएको छ, बरु अरूको गाडी चलाउनु अहिले गाडी नकिन्नु भनेको छ होइन। ठिकै हो हुन त। अब दसैँ तिहारमा पनि कमाउला जस्तो खै, यस्तो पाराले त के कमाउला हो साथी हो यार, छैन। अहिले हेर्नु त दसैँ लाग्न लागिसक्यो, मान्छे बजारमै छैन यार, छिरिक्कै केही छैन, सानसुन ठुट के अरे यस्तो नि दसैँ हुन्छ यार, सुनसान छ। यस्तो भयो भने त बर्बाद हुन्छ त यार। मान्छे के लक्ष्य छ, सपना छ होइन, कमाउने प्लान छ, कमाउँछ होला। अब अझै बेला भएको छैन नि त होइन। अब कति आज 16-17 गते, 18 19 20 21 22 छ नि होइन। एक महिना छैन अलि, जस 15-20 दिन बाँकी छ। 15-20 दिनपछि मान्छेहरू घर जाने केही होला नि चहलपहल होइन दसैँको। अहिलेलाई चाहिँ छैन है साथीहरू, अहिले खासै दिउँसो बस्या बसे बस्या बसे गर्नु परिरहेछ, त्यो भनेको राम्रो चाहिँ होइन कि। ल साथीहरू, राम्रो चाहिँ छैन, त्यही पनि अब ठिकै हो, नराम्रो पनि होइन, तर अब ननस्टप लागेन भन्नु खोजेको कि, ननस्टप लागेन, कमाइ चाहिँ ठिकै भयो। अघि एउटा दाइले टक्क होइन 1000को टिप गरिदिनु भयो, धन्न त्यति हो भने आयो। ल साथीहरू, भोलि भेटौँ है त फेरि। ल साथीहरू, अहिले चाहिँ म एउटा कुरा फेरि भन्नु मलाई है, अघि बाई भनेको थिएँ भन्नु चाहिँ, तर यो कुराहरू तपाईँलाई पनि लागु हुनसक्छ कि। अब आफू पनि टक्क कोरियाबाट फर्केको है, पैसै पैसा थियो, अब भनौँ न 20-22 लाख क्यास थियो। अब त्यतिखेर सापडी दिनु हुन्न भनेर थाहा थिएन क्या मलाई, अब दियो होइन, सबै कतिले डुबायो, कतिले फिर्ता गर्यो, कतिलाई अझै लिनै बाँकी छ। यो पुरानो गाडी चलाएर हिँड्नुपर्ने अवस्था पनि हुँदैन थियो। अहिले चाहिँ अब पैसा नभएर साथीभाइले नदिएर। अनि सबभन्दा एकदम नमजाको कुरा चाहिँ के लाग्यो भने, यो गुण गर्नु चाहिँ नहुने चाहिँ यो गु जस्तो मान्छेहरू हुँदो रहेछ नेपालमा है, धेरैजना छ। अब धेरैलाई लिन बाँकी छ, फिर्ता गर्न बाँकी, लिन बाँकी छ, फिर्ता गर्न बाँकी छ, उनीहरूले गरेको छैन है, ठिकै छ। अनि यो विषय चाहिँ किन भन्नु लाग्दाखेरि, गु जस्तो दिमाग भएको मान्छेलाई मैले अब 3-4 लाख रुपियाँ दिएँ, 4 लाख है, अब ब्याज दिन्छु दिनु भने, अब हुनु त उसलाई अब ब्याजकै लोभले दिएँ, मलाई थाहा थिएन कि त्यो दिनुहुन्न भनेर। अब दिएँ मैले, विदेश पनि पठाइदिएँ, अब भाइहरू जाओस् राम्रो जीवन बनोस् भनेर। कमसेकम यार एउटा घडी, एउटा चक्लेट होइन, जे भए पनि ल्याएर दिनुपर्छ नि छुट्टीमा आएपछि, हो कि होइन ल भन्नु न। अनि भाडाको कुरा पनि मलाई रिस उठिरहेको छ कि, त्यही भएर त्यत्रो 4-5 घन्टा बस्दाखेरि है गुण बिर्सेर मान्छेले 500 रुपियाँ दिन्छ भने कहिले पनि अबदेखि मेरो गु पनि दिन्न है मान्छेहरूलाई। अब म कसैलाई केही दिन्न। अब मैले त्यत्रो पैसा हुँदाखेरि कसैलाई 4 लाख, कसैलाई 5 लाख होइन, मामालाई पनि दिएँ, मेरो एउटा साथी यहाँ डल्लुको साथी छ, उसलाई पनि 5 लाख दिएँ, यो अहिलेको भाइलाई पनि 4 लाख दिएँ, सबैलाई दिएँ नि यार। अब मन राम्रो थियो है, अब विश्वास गरिन्थ्यो। हुन त ब्याज दियो भाइले, नदिएको होइन, ब्याज फेरि 1 वर्ष चाहिँ दिएन। 1 वर्ष मलाई चिन्ता पनि लागेको थियो है, किनकि अब साउ पनि नआउने भयो, गयो अब बर्बाद भयो भन्ने जस्तो भएको थियो। तर त्यो भाइले चाहिँ अब कटायो, जस अब विदेश गइसकेपछि किन कटाउनु नसक्नु होइन, विदेश बस्नेले चाहिँ कटाउँछ। अब 10,000 20,000 गरेर भए पनि कटायो। ल ठिक छ साथीहरू है, पैसा भनेको चिज कसैलाई पनि नदिनु है। पैसा दिएर विदेश जान्छ साथीभाइहरू, गधाहरू, गधाै भन्छु म तिनीहरूलाई। गयो विदेश गएर 9-10 लाख त कमायो होला नि 2 वर्षमा होइन, के थाहा अब कति कमायो, सोध्ने कुरा पनि भएन। 5-6 लाख त कमायो होला नर्मलमा। मैले यहाँ नेपालमा बसेर 5-6 लाख कमाएँ भने तिनीहरूले किन कमाएन होला र होइन। 50,000 त जम्मा गऱ्यो होला विचारमा। अब त्यत्रो जम्मा गरिसकेपछि यो दाइले मलाई यस्तो गुण लगाइदिएको छ, दाइले गरेर मेरो जीवन बन्यो, यस्तो राम्रो भयो भनेर नसोच्ने रहेछ है मान्छेहरूले। त्यही भएर साथीहरू गु पनि नदिनु, गु पनि कसैलाई पनि। न पैसा फिर्ता आउँछ तपाईँको, अब विदेश गयो भएर उहाँले फिर्ता गर्यो त्यो ठिक छ, तर एउटा भाडामा चाहिँ मलाई चित्त बुझेकै छैन है साथीहरू। त्यत्रो नेपालमा अब म पनि कोरियाबाट आएको मान्छे होइन नि त, अहिले नेपालमा छु, नेपालमा भइसकेपछि मलाई पैसा चाहिन्छ नि त होइन। अब त्यो जग्गा सग्गा बेच्ने कुरा पनि भएन हो कि भन्नु न, जग्गा बेच्ने, घर बेच्ने, अनि घर बेचेर म ट्याक्सी किन्छु त किन्दिनँ नि। अब मलाई आर्थिक अवस्था कमजोर छ नि त नेपालमा बसेपछि होइन, भाइहरूले बुझेर दिनुपर्छ कि, कम्ती अनि 1500 2000 चाहिँ दिनुपर्छ है, 3-4 हजार 3-4 घन्टा कुराएपछि त्यति चाहिँ दिनुपर्ने हो।
तर मलाई 500 दियो है। अनि मलाई आज फेरि चित्त नबुझेर अब त्यसको 500 पनि फिर्ता गर्ने कि भन्ने जस्तो लागेको छ। तर अब त्यो गऱ्यो भने चाहिँ हेपेको जस्तो हुन्छ होइन। त्यही भएर उसको 500 चाहिँ अब फिर्ता गर्नु चाहिँ मन लागेको छ मलाई, तेरो 500 पनि चाहिँदैन लि भनेर दिउँ कि जस्तो नि फिल भइरहेछ। अब पछि पनि बोलाउँछ होला, बोलाउनु त यत्र पनि जान्न भन्ने मेरो दिमागमा भयो होइन। अब मैले गरेको गुणै बिर्सिन्छ भने त म के तिनीहरूको लागि के गर्नु होइन। त्यत्रो त्यत्रो 4 लाख लियो यार, मान्छे बन्यो यार, अब फेरि जान लागिरहेछ रिटर्न होइन। अब फर्केर गएपछि 1 लाख तलब हुन्छ अरे अर्को वर्षदेखि है, यो वर्ष होइन भने यार। एउटा जब एउटा सानो चक्लेट ल्याएर ल खाऊ दाइ, ल खाऊ भाइ होइन साथी, ल यो तपाईँलाई एउटा घडी ल्याइदिएछ होइन। अब त्यो ल्याउनु पर्छ भन्ने छैन, त्यही पनि दिनु चाहिँ पर्थ्यो भन्ने खोजेँ क्या है। अनि भाडा नदिएर चाहिँ मलाई यो चित्त नबुझेको, मलाई चाहिँदैन त्यसको, न चक्लेट चाहिन्छ न मलाई त्यसको केही नै चाहिन्छ कि म माग्ने हो र होइन, म यहाँ गरेर खान सकिहाल्छु नि, मलाई हात पाखुरा चलुन्जेलसम्म कसैले मलाई केही दिनु पर्दैन। तर पनि लागेको भाडा चाहिँ दिएको भए हुन्थ्यो भन्नु मात्र खोजेँ। ल साथीहरू है, जीवनमा कसैलाई पनि हेल्प गर्ने कुराहरू, पैसा दिनेहरू कुरा नगर्नुहोस्। आफ्नो पैसा आफूले रिटर्न पनि पाउँदैन, न तिनीहरूले हामीले गरेको गुण देख्छ, उल्टै नराम्रो हुन्छ हामी नै। ल साथीहरू, जिन्दगीभरि कसैलाई कसैलाई पैसा भन्ने कुरा नदिनु। ल बाई बाई, अब चाहिँ भोलि भेट्छु है त, बाई। यो कुरा चित्त नबुझेर भनेको, यस्तो तपाईँहरूलाई पनि हुनसक्छ कि जीवनमा। अब म पो सोझो भएँ, सबैलाई पैसा दिएँ बाँडेँ होइन, तपाईँहरू त्यस्तो नगर्नु होला भन्ने एउटा सुझाव हो, फसिन्छ कि। अब यहाँ एकल फोन हान्छु, एउटा चोरलाई मैले हिजो फोन गरेको थियो, हेटौँडाको डाँका चोर एउटा छ, जम्मा 25,000 दिनु बाँकी छ, त्यसले पनि मेरो 1-2 लाख रुपियाँ चलाएको थियो, सब पैसा दिइसक्यो। अब 2-3 वर्ष भयो है, 25,000 चाहिँ अड्काइदिएको अड्काइदिएको गरेको छ त्यो चोरले पनि, सबै फटा चोर फटा मात्र रहेछ। अब एउटा फटालाई अहिले फोन गर्न लागिरहेको छु यहाँ। अब यो 20,000 भयो भने मैले जम्मा गरिदियो भनेको छु कि यो दसैँ तिहारमा है, मलाई 20,000 भयो भने आवश्यक छ नि त अहिले, मलाई 20,000 भयो भने देऊ भाइ साथी भनेको हुन्छ हुन्छ दिन्छु दिन्छु भन्छ है, दिँदिनँ चाहिँ भन्दैन है साथीहरू, दिन्छु हुन्छ भइहाल्छ नि दिइहाल्छु नि भनेको छ। अघि एकछिन फोन गर भनेको छ, के रहेछ कसो रहेछ बुझ्नु पऱ्यो। ल साथीहरू, पैसाहरू चाहिँ कसैलाई पनि नदिनु। लगभग 12-15 लाख त मेरो त धेरै नै फस्यो होला है। कति भने त्यहाँ एउटा दाइलाई 50,000, एउटा भाइलाई 1 लाख, एउटा चोरले 25,000 अड्काइदिएछ। अब मामाले खाइदिएको कुरै नगरौँ, साथीहरूले 4-5 लाख दिएको कुरै नगरौँ है। यो भाइले चाहिँ फिर्ता गरे है, यो भाइले चाहिँ विदेश गएरै हो तिर्नु सक्यो, नत्र चाहिँ आशा चाहिँ मरिसकेको थियो। ल ठिक छ, नदिनु होला।